परमेश्वर बाहेक कोही असल छैन। तिमी आज्ञाहरू त जान्दछौ, व्यभिचार नगर्नु, हत्या नगर्नु, झुटा गवाही नदिनु, आफ्नो बाबुआमाको आदर गर्नु।
यी सबै त मैले युवा अवस्थादेखि नै पालन गर्दै आएको छु।
तिमीलाई अझ एक कुराको अभाव छ। तिमीसँग भएका सबै चिज बेचेर गरिबहरूलाई बाँडिदेऊ र तिमीलाई स्वर्गमा धन हुनेछ।
अनि त्यति बेला शुक्रबार परेको थियो त्यो बार चाहिँ। अनि त्यति बेला पनि प्रभुले त्यहाँबाट चाहिँ मलाई जब पनि म त्यसरी पहिल्यै जस्तो सबै कुरा पहिल्यै जस्तो मलाई प्रभुले भन्नु भइसकेको थियो पहिल्यै। अनि त्यहाँबाट प्रभुले मलाई निकालेर जब फेरि मलाई सुत्न लाउनु भयो जस पहिल्यै जस्तो गरी म त्यति बेला फेरि पनि चारजना स्वर्गबाट स्वर्गदूतहरू आएर मलाई त्यति बेला जब स्वर्गमा पुऱ्याए, जब स्वर्गमा पुऱ्याएपछि प्रभुले मलाई त्यहाँबाट चाहिँ स्वर्गमा पुऱ्याएपछि प्रभुले केही क्षण मात्र स्वर्गमा राख्नुभयो। अनि जब त्यो एउटा ठुलो त्यो प्रभुको भित्रको भित्र राज्यभित्र मलाई त्यति बेला मात्र भित्रभित्र लानुभयो। अनि प्रभुले मलाई स्वर्गदूतहरूले छोडिदिए। अनि त्यहाँबाट चाहिँ मलाई भित्र प्रभुले आऊ छोरी, मलाई हातमा पक्रेर यति साह्रो मैले उहाँको मुहारलाई चकिलो चम्किलो त्यति बेला मात्र उहाँको मुहारलाई यति साह्रो सुन्दर छ प्रभु, यति साह्रो सुन्दर। अनि उहाँको हात यति साह्रो नरम, यति साह्रो कोमल हातले मलाई पक्रेर भित्र। अनि जब त्यो मोतीको सिँढीहरू थियो, चम्किरहेको मोतीको खुड्किलाहरूलाई टेक्दै टेक्दै भित्र पसेँ। अनि अझै माथि स्टेप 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 गएँ। अनि त्यो खाम्बा यति साह्रो रेलिङहरू चाहिँ सुनको छ। अनि त्यहाँबाट उँधो हेर्दाखेरि चाहिँ संसार चाहिँ यति साह्रो निस्फोट, पहिला जस्तो थिएन, धेरै अँधेरो अँधेरो केही नदेख्ने निस्फोट अन्धकारलाई मैले देखेँ। प्रभुले भन्नुभयो यो संसार भनेर, तर त्यो संसार मैले प्रभु पहिलाको जस्तो छैन, यो किन अन्धकार, पापको कारण व्यभिचारको कारण यति डरलाग्दो त्यो संसारलाई प्रभुले देखाउनु भयो। फेरि पनि अर्को उतापट्टि देख्दा धेरै मानिसहरू चाहिँ कोही झरिरहेको एक्सिडेन्टको कारण, सुसाइडको कारण, यसरी धेरै मानिसहरूको मृत्यु भुइँचालोको कारणले यति साह्रो मान्छेहरू चाहिँ तल झरिरहेको थियो। अनि यिनीहरूको आत्मा चाहिँ नष्ट र भ्रष्ट भएको छ। यिनीहरूलाई चाहिँ म मानिसहरूलाई चाहिँ यस्तो आत्माहरू चाहिँ कुनै आत्मा पनि नष्ट नभएको होस् भनेर म चाहन्छु भनेर प्रभुले भन्नुभयो। फेरि पनि प्रभुले मलाई फेरि पनि त्यहाँबाट चाहिँ तल झार्नुभयो। अनि त्यहाँ भने प्रभुलाई अनि मानिसहरूलाई पनि म जस्तो स्वरूपमा छु अनि त्यही स्वरूपमा र त्यो अङ्ग पार्ट्सहरूले नै मैले मानिसलाई बनाएको छु, तर मानिसहरूले धेरै गल्ती गरिरहेको छ। अनि मानिसमा चाहिँ जुन मोसाको पालोमा धेरै मानिसहरूले सुन चाँदीले बनाएको मूर्तिहरू बनाएर चाहिँ मानिसले धेरै पापहरू, व्यभिचारको कुराहरू, विभिन्न त्यो मूर्तिहरू बनाए, अबिरहरू विभिन्न प्रभुलाई मन नपर्ने रङ बिरङका कुराहरू लगाए, सजाए। अनि जस्तै त्यस्तो कुराहरू चाहिँ प्रभुले भन्नुभयो, यस्ता कुराहरूले गर्दा चाहिँ मानिसहरू यो कुराहरूमा गल्तीहरू गरिरहेको छ। म मेरो नजिक हुन्छ, प्रार्थना गर्छ, धेरै कुराहरू गर्छ, तर प्रभुले भन्नुभयो कि यो मूर्तिका कुराहरूबाट मानिसको हृदयबाट यस्ता कुराहरू र शरीरका अङ्गहरूबाट चाहिँ यो कुराहरूबाट चाहिँ स्वतन्त्र भएको छैन। अनि प्रभुले चाहिँ यस्तो नरकबाट आएको कुराहरू चाहिँ मानिसहरूले चाहिँ कुनैले पनि यस्ता कुराहरू चाहिँ नलगाओस् अनि यस्ता नसिँगारोस्। अनि यो कुराहरूबाट चाहिँ स्वतन्त्र भएर चाहिँ प्रभुमा चाहिँ पवित्र भएर प्रभु आउँदा चाहिँ शरीरमा पनि उठेर जाने योग्यको प्रभुले बनाउन यो समयमा चाहिँ खोजिरहेको छ। अनि प्रभुले त्यो कुरा भन्नुभयो। अनि मूर्तिलाई धेरैपल्ट प्रभुले देखाउनु भयो। अनि त्यो चाहिँ ती डरलाग्दो किराहरूले खाइरहेको थियो। प्रभु को यो स्त्री मैले भने, प्रभुले भन्नुभयो कि यो चाहिँ पैसाको लागि चाहिँ पैसा अनि सुन चाँदीको घमण्ड गर्ने स्त्री भन्नुभयो। सुन चाँदीको घमण्ड गर्ने स्त्री भन्नुभयो। ठुलो ठुलो किराहरूले खाइरहेको थियो, कालिरहेको, चिच्याइरहेको थियो। प्रभु को हो यो पुरुषहरू भने, यो व्यक्तिहरू को हो भने, योहरू चाहिँ संसारमा हुँदा पैसाको लागि चाहिँ कुस्ती खेल्ने लड्ने स्त्री हो भनेर भने, मलाई समय नदिने स्त्री भनेर भने। अर्को ठाउँमा चाहिँ फेरि पप बनाएको केस चाहिँ यस्तो माथि उठाएको, त्यो केसमाथि चाहिँ यस्तो साँप चाहिँ यसरी घोप्टेर खाइरहेको थियो। अनि भन्दाखेरि प्रभुले भन्नुभयो कि यो स्त्री चाहिँ संसारमा हुँदा चाहिँ ठुल्ठुलो रिङहरू लगाएर हिँड्ने, आफूलाई नै भयङ्कर ठान्ने स्त्री भन्नुभयो। अर्को ठाउँमा फेरि लानुभयो। अनि त्यहाँनिर चाहिँ विभिन्न रिङहरू चाहिँ हातमा चाहिँ रिङहरू यसरी चाहिँ साँप यसरी धेरै डरलाग्दो बट्टा।
अपनी महिमा में सेवा में चुन के परमेश्वर ने मुझको, मेरे में कुछ योग्यता नहीं, फिर भी परमेश्वर ने मुझको सिय्योन के लिए चुन के परमेश्वर ने मुझको अपनी सेवा के लिए ठहराया, इसलिए परमेश्वर के नाम को धन्यवाद करता हूँ। जब 7 दिन की उपवास प्रार्थनाएं चल रही थी, उस उपवास प्रार्थना लोग को स्वर्ग और नरक का दर्शन दिखाता रहा। तब सब सेवक लोग मेरे को आके बोलने लगे कि मैं तुम्हारा नाम उस मेमने के जीवन की पुस्तक में देखा है। तब मैंने बोला ये लोग तो ऐसे फालतू में बोलते हैं, क्योंकि इन लोग को तो बाइबल के बारे में सब पता है। ऐसा कौन है जो स्वर्ग नरक में जा सकता है? वो तो उनके लिए स्वर्ग नरक को देखने वाला तो बहुत पवित्र होना चाहिए, ऐसा करके मैंने सोचा। लेकिन मेरे को क्या पता था परमेश्वर भी मुझको ऐसा दर्शन दे सकता है। चौथे दिन के दिन परमेश्वर गुरुवार के दिन मैं जब आत्मा भर रहा था तब मैंने एक आवाज़, धीमी सी आवाज़ सुनाई दी, क्या तू तैयार है? तब मेरे को समझ में नहीं आया कैसी आवाज़ है। तब मैं और आत्मा भरने लगा, फिर से तैयार है? तब मैंने बोला हाँ परमेश्वर मैं तैयार हूँ। जब परमेश्वर मुझे स्वर्ग तो नहीं देखना, मुझे नरक देखना है, क्योंकि मुझे नरक में देख के कैसी वेदना है सब देख कर मेरे को पृथ्वी पे कितने लोग हैं उन लोग को उस नरक से बचाना है। ऐसा करके मैंने परमेश्वर से बोला। परमेश्वर ने बोला ठीक।
की महिमा हो। वे जून का महीना था, पहली तारीख, रविवार का दिन। आराधना के समय सुबह 9:20 बहन जिसका नाम सरोजनी है, वे रूपांतर होकर फिर दोपहर 1:50 पर अपने शरीर। उस बहन की गवाही उसकी जबान से जब सुनी तो हमें बड़ी हैरानी हुई।
और हम हो। मेरा नाम सरोजनी है। मैं तमिलनाडु के चंगलपेट जगह की पेंटेकोस्ट कलीसिया की एक विश्वासी हूँ। परमेश्वर ने मुझे एक सुनहरा अवसर दिया कि कई अद्भुत दृश्य जो मैंने देखे हैं आपसे बांट सकूं। वह जून की पहली तारीख रविवार की आराधना में हमेशा की तरह मैं भी शामिल हुई। भजन गीत गाने लगी। एक तेलुगु गीत गाते समय मैं आत्मा में भर गई। तब मैंने बादल में एक गरजने की आवाज सुनी। मैंने आकाश की ओर देखा। देखते ही देखते आसमान का पर्दा खुल गया और प्रकाशमय ज्योति दिखाई पड़ी। उस प्रति चली गई। ज्योति के चारों ओर सदा के लिए नहीं परंतु पवित्रताई के लिए बुलाया है। उसने अपना हाथ मेरी ओर बढ़ाया और उसके हाथ से जो लहू की धारा बही उससे मैंने महसूस किया।
हजुरहरूले त्यो भागहरूमा हेर्नुभयो होला कि स्वर्ग र नर्कको कुरामा के के बताउँछ, त्यो कुरामा तपाईँले हेर्नुभयो। धेरै त त्यहाँ यो छैन र फोटोहरू मात्रै छ, अरू बाँकी र सिरिरहेको मात्रै त्यहाँ बोलेको कुराहरू छ। र अनि अर्को कुरा हेर्नुभयो होला तपाईँले। र भनेदेखि प्रभु येशूले क्रुसमा टाँगिनु भएको कुरा अब देख्नुहुनेछ तपाईँले कि प्रभु येशू क्रुसमा टाँगिनु भएको व्यर्थै हो त? हिजो आज हामीले खालि ढाँटी मात्रै रहन्छौँ विश्वासीहरूमा, प्रभु येशूको रगतको पेला खान्छौँ, पिउँछौँ, शरीरको सम्झना गर्दै रगत रोटी खान्छौँ, रगतको सम्झना गर्दै पिउँछौँ, अनि हामी चाहिँ ढाँटेको ढाँटेकै छ। प्रिय, तपाईँ कसरी जानुहुने अन्त जीवनमा? तपाईँको जीवनमा कहिले प्रभु येशूले काम गर्नुहुने त भनेदेखि ढाँट्ने सङ्कल्प चाहिँ हटाउनुपर्छ प्रिय हो। यूहन्ना 8:44 यो वचनले मैले चाहिँ म झुट्टामा ठहरिनु नपरोस् भनेर मत्ती 7:47, यूहन्ना मत्ती 19:18, यूहन्ना 8:44, प्रेरित 5:1 लिएर 12 सम्म यतिवटा वचन चाहिँ मैले राम्रोसँगले हृदयमा राखेको छु। र अनि यूहन्ना 3:3, फिलिपी 3:7-8 यो वचनलाई मैले मेरो जीवनमा पुरा गरेको छु। र म फेसबुक राखेर चलाउँदिनँ, भनिहाल्नुपर्छ, म फेसबुक राखेर चलाउँदिनँ। मैले एक समयमा परमेश्वरले मलाई विपनामा आकाशमा आगो देखाउनु भयो, 4 चोटि 4 दिन देखाउनु भयो। अनि त्यसको मैले फोटो खिचेर राखेको थिएँ। अनि त्यो फोटो मैले अब के गरौँ, कहाँ लगाउनु, अब त्यतिकै फ्याँक्नु भएन, या जसो अब हुन्छ होला हौ भनेर मैले एउटा तामाङ टुल फेसबुक खोलेँ। अनि फेसबुक खोलेर त्यो सबै त्यहाँ लगाइदिएँ। लगाएर मैले फेरि छ्याप्प बन्द गरेर राखिदिएँ। अनि हिजो चाहिँ एकचोटि खोलेर अनि यो सुसमाचारको लागि एउटा बनाएको थिएँ मुभी, त्यो लगाइदिएँ। र म घरिघरि खोलेर हेर्दिनँ त्यसलाई र ओपनै गर्दिनँ। हो, मेसेन्जर म चलाउँछु, तपाईँलाई म टोटली भन्नु सक्दिनँ बन्द गर भनेर। म पनि अहिले मेसेन्जर चाहिँ राखेको छु र काहीँ न काहीँ अब आफ्नो विश्वासी जनहरूमा चाहिँ फेस टु फेस बात गर्नुपर्छ भनेर त्यो चाहिँ राखेको छु। र इन्टरनेट पनि म साह्रै चलाउन सक्दिनँ थिएँ र पनि कर काप्नु पर्दाखेरि म चलाउनु छोडेको थिएँ परमेश्वरको दर्शनमा पुगेर। तर मैले अहिले यो मुभी बनाउनलाई चाहिँ नचलाए भएन फेरि। अनि मैले मण्डलीमा काहीँ दर्शन सेयर गर्नु नपाउँदाखेरि आधी घन्टा गर्नु 15 मिनट पनि पाइनँ मैले समय। र नपाउँदाखेरि त्यो नाथे 5 मिनटमा त कति बोल्नु र, एकवटा भागको एक पाउ पनि बोल्नु पाइँदैन, बरु मैले त्यो छोडिदिएँ। र यो मुभी मैले बनाएको छु र भरपुरीमा बताउनुको लागि तपाईँले बुझ्ने प्रयास गर्नुहोस्। अहिले म यो इन्टरनेट चाहिँ चलाउँदैछु र यो मेसेन्जर पनि छ। र अब यो जति म अब 9-10 वटा मुभी छ बनाउनु पर्ने, यो वचनको भविष्यवाणीहरू छ। यो कुरा बनाइसकेपछि म त्यो ठ्याक्कै फेरि बन्द गरेर छोडिदिन्छु। अनि मैले पश्चाताप गरेर फेरि म 15 दिनको उपवास बस्नुपर्ने छ। अनि त्यसपछि चाहिँ म परमेश्वरले दर्शनमा दिनुभएको छ, तैँले मृत्यु चाख्ने छैन भनेर। येशू प्रभुले भन्नुभएको छ, तैँले मृत्यु चाख्ने छैन। तपाईँले पढ्नु वचनमा पनि छ, इजिकल 18:9मा, यूहन्ना सुसमाचार यूहन्ना 8:49 51मा पनि छ। त्यहाँ पनि लेखेको छ, विश्वास म माथि विश्वास गर्ने र मेरो आज्ञा पालन गर्नेले मृत्यु नै चाख्ने छैन भनेको छ, अथवा देख्ने नै छैन भनेको छ। त्यो तपाईँको मेरो जीवनमा पुरो भइरहेछ र मलाई मृत्यु हुने दिनु हुने छैन। अब यो मुभीहरू बनाइसकेर मैले सबै बन्द गरेर राखेर सबै कुरो फ्याँकेर बन्द गरेर राखेर चाहिँ म 15 दिनको उपवास बस्नुपर्छ। अनि त्यसपछि मलाई परमेश्वरले यहाँ पृथ्वीमा रहनु दिनुहुने छैन। मलाई प्रतिदिन प्रतिदिन घुट्नाको प्रार्थनामा मलाई देखाइराख्नुपर्छ, भनिराख्नुपर्छ, बोलिराख्नु भएको छ। उहाँको स्वर म सुनिरहेको छु। यूहन्ना 18:37 जो सत्य पक्षमा छ उसले मेरो स्वर सुन्नेछ भनेर। म मात्रै सत्य, तपाईँले पनि स्वर सत्यमा छ होला, तपाईँले सुनिराख्नु भएको छ होला। म आफूले मात्रै भयंकर बनाउँदिनँ। म आफूले भयंकर बनायो भने म दुष्टको चालमा जान्छु, फेरि त्यो गर्नु हुँदैन। हामीले नम्र चाहिन्छ, नम्र, बिच्छी हुनु हुँदैन, मोरङ्गे हुनु हुँदैन। भुटान र नेपालमा मोरङ्गे भन्ने एउटा झार हुन्थ्यो, त्यसले छोयो भने एक हप्तासम्म पोल्थ्यो। त्यस्तो हुनु हुँदैन। हामी विश्वासी जीवनमा प्रेममा जिउनुपर्छ हामी सबैजना। र प्रभु येशूको प्रेममा रह्यो भने हामी सबै राम्रो कलकलाउँदो भएर आउँछ। त्यो कुराको क्रममा म तपाईँलाई बताउँदै र तपाईँसित मर्कुस 9:46-47 वचन पुरा नहोस् तपाईँको जीवनमा अगाडि प्रभु येशूले माया गर्दै हुनुहुन्छ, त्यो मायामा निस्किन सकियोस्। पिता आफैले माया गर्नुहुनेछ भन्नुभएको छ। यूहन्ना 16:27मा पिता आफैले माया गर्नुहुनेछ। उहाँले माया गर्नु पाउँदा चाहिँ पर्दा चाहिँ मण्डलीलाई देखाउँछ, जोसँग रहेर देखाउनुहुन्छ, जोसँग रहनु सक्नुहुन्छ उसलाई आत्मा लगेर देखाउनुहुन्छ। हाम्रो आत्मालाई पवित्र आत्माले चलाउनुहुन्छ। भन्छ नि प्रभु मेरो आत्मालाई चलाउनुहोस्, उहाँले चलाउनु हाम्रो आत्मालाई फुत्त लगेर मण्डलीले देखाउनुहुन्छ कि अन्धकार के हो, ज्योति के हो, उज्यालो के हो, संसारको कुराहरू के हो, त्यो सबै देखाउँदछ। यो कुरा लिएर तपाईँको जीवनमा प्रभुशाली काम भएको होस् भनेर म गइरहेको छु। यति मैले बोलेको वचनले तपाईँलाई दोष पुग्छ, तपाईँलाई रिस उठ्छ। मैले भनेदेखि मैले बोलेको वचनहरू तपाईँको बाइबलमा पनि छ र त्यो बाइबल तपाईँले मेटाइदिनुहोस्, बरु ढुक्कै त्यो वचनले घरिघरि तपाईँलाई खोज्दैन। र नभएदेखि तपाईँले भन्नुहोस्, यो दिन यो मुभीको वचन चाहिँ मेरो जीवनको निम्ति रहेछ, प्रभु येशूले देखाउनु भएको कुराको गवाही अब मेरो पनि हो। मैले पनि त्यसै गर्दै गयो भने जान्ने बुझ्ने गयो सत्यमा बस्यो भने मलाई पनि उहाँले प्रकाश दिनुहुनेछ भनेर आशा गरेर तपाईँ बस्नुहुन्छ भने यूहन्ना 14:23 कहीँ पनि खेर जाँदैन। यूहन्ना 16:23, 13 कहीँ पनि खेर जाँदैन। पवित्र आत्माले प्रभु येशूको गवाही ल्याएर सुनाएकै हुन्छ तपाईँलाई। र भने यो कुरा म तपाईँको बिचमा प्रस्तुत गर्दै यो भागलाई म यतिमा राख्दछु। तपाईँको दिन परमेश्वर र प्रभु येशूको अनुग्रह सदा सर्वदा उहाँमा रहन सकेको होस्। आमेन।